जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेसँगै देशभर राजनैतिक हलचल बढेको छ। नयाँ दल दर्तादेखि पुराना दलहरूको अधिवेशन र चुनाव केन्द्रित तयारीसम्म भएको छ। तर आगामी देशको नेतृत्व भने नयाँ अनुहारले नै गर्नुपर्ने चर्चा अहिले बढेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बनेको जुन अन्तरिम सरकार छ उसले घोषणा गरेको आगामी फागुन 21 गते हुने निर्वाचनको लागि लगभग विभिन्न दलहरू तयारीमा बसिरहेका छन् र उनीहरूले चुनावको लागि तयारी गरिरहेका छन्। यसै अन्तर्गत एउटा प्रश्न उठ्छ, अबको आम नागरिक तथा सर्वसाधारणहरूले आगामी देशको नेतृत्व कसले गरेको हेर्न चाहन्छन्? पुरानै दलका नेताहरू कि नयाँ अनुहार जस्तै जेनजीहरूले नेतृत्व गरेको हेर्न चाहन्छन्? हो, आज यही प्रश्नको उत्तर जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ।
जति पुराना नेताहरू थिए यिनीहरू देशप्रति वफादारी छैनन्, लुट्ने खाने र आफ्नो पेट भर्ने आफ्नो झुन्ड भर्ने मात्रै हो। त्यसले गर्दाखेरि यो नयाँ पार्टीको नयाँ उमङ्ग भएको जोस जाँगरको युवकको चाहिँ नि दायित्व चाहिएको छ देशको लागि।
पुराना नेताहरू भन्दाखेरि को छ नेतृत्व गर्ने खालको र म त कोही पनि देख्दिनँ, किनभने यिनको देश यिनको त सोचै अहिलेको सोचमा मिल्दै मिल्दैन। यिनले केही जानेकै छैन जस्तो लाग्छ। हामी जस्ता मान्छेले यिनले केही नगरेका छन्, नगरेका हुन्, यिनीहरूले केही जानेकै रहन्छन् भन्ने छ भने यो भावी आउने पुस्ताले के सोचिराखेको होला यिनप्रति? यिनलाई त्यो नयाँ मोडेल कस्तो हुनुपर्छ, देशमा के हुनुपर्छ, कसरी अगाडि जानुपर्छ, हामीले पाउनुपर्ने के चिज हो, यिनलाई थाहै छैन।
परिवर्तन, नेतृत्व परिवर्तन हुनुपर्छ भन्नेमा म छु। किनभनेपछि नेतृत्व पुरानै नेतृत्वले गर्दा नै अहिले यो हाम्रो देशको विकास र उन्नति हुन सकेको छैन। यसलाई नयाँ नयाँ ढङ्गले 21औँ शताब्दीमा पनि त्यही पुरानो ढाँचा र पुरानो ढङ्गले देश चल्दैन। यसलाई अहिलेको जेनजी त्यसै जन्मेको होइन, किनभने उनीहरूले प्रगति र उन्नति खोजेको छ र उसले विकास खोजेको छ।
खोइ पुरानो दलहरूले के गर्न सकेका होइन, यत्रो वर्ष बिताउनु भयो। म पनि एमालेमा बसेको मान्छे हो, तर अहिले चाहिँ म चाहन्न एउटा स्वतन्त्र मान्छेले नै गर्नुपर्छ, जसले चाहिँ नि देश विकास गर्न खोज्नुहुन्छ उहाँहरूले नै। अब यिनीहरूले त भ्रष्टाचारी पनि नामुड भ्रष्टाचार गर्ने, देश विकासमा चाहिँ एक पाइला नटेक्ने होइन, यस्तो यस्तो खराब काम गर्ने मान्छेलाई हामीले विश्वास गर्नु हुँदैन। किनकि हाम्रा पनि भाइ बहिनी छोराछोरीहरू हुन्छन्, उहाँहरूको भविष्यको लागि पनि हामीले राम्रो मान्छेलाई चुन्नुपर्छ।
आम नागरिक तथा सर्वसाधारणहरूका अनुसार यो जवाफ प्रष्ट छ। उनीहरूले आगामी नेतृत्व गर्न चाहने व्यक्ति भनेको नयाँ अनुहारले नै गर्नुपर्छ। उनीहरूले पुरानो नेता तथा पुरानो दलहरूलाई यति पनि विश्वास गरेका छैनन्। देशमा सुशासन ल्याउन, भ्रष्टाचारको अन्त्य गर्न र युवा युवतीहरूले सोचेको जस्तो देश बनाउन नयाँ अनुहारले नै राम्रो भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।